उसलाई पनि बुझ्दैन। अहिले संसारभरि नै माटो जगाउँ अभियान छ, सेभ the soil, पृथ्वी जगाउँ भनेको हो त्यो। अहिले पृथ्वी नेपालकै कुरा गर्ने हो भने वर्षेनी हाम्रो कति माटो बगेको छ, कति माटो यो विकास यो मलको कारणले गर्दा बिग्रेको छ, कति माटो हाम्रै कारणले गर्दा बिग्रेको छ, कति माटो उपयोग नै भएको छैन। एकदम सामान्य कुरा गरिरहेको छु मैले। माटो जोगाउँ, माटो बुझौँ, माटोको मान्यता राखौँ। हाम्रो सभ्यता पानीको पनि सभ्यता हो, गङ्गाको सभ्यता हो, जलको सभ्यता हो, हाम्रा नदीको सभ्यता हो। यो सभ्यता किन नदीको सभ्यता भयौँ त हामी भन्दा नदीसँग पवित्रताको सम्बन्ध छ। अहिले कुम्भ स्नान गर्न जाने होडै चल्यो। भारतमा अहिले जुन प्रयागराजमा जतिले स्नान गरे संसारको पपुलेसनकै हिसाबमा मेजर हिस्सा हुन जान्छ। करोडौँ, 50 करोडभन्दा बढी मान्छेले स्नान गरे। मैले एकपटक भनेको थिएँ, तपाईँले कति खर्च गरेर एकपटकको डिप गर्न जानुहुन्छ? घरबाट निस्केर हवाईजहाज, बस, ट्याक्सी, पैदल जेसुकै होस्, त्यहाँ गएर एकपटक डुबुल्की मारेर आउँदा तपाईँको कति खर्च हुन्छ? त्यो खर्च तपाईँ सहज रूपमा किन गर्नुहुन्छ भन्दा त्यहाँ सभ्यता छ, त्यहाँ पवित्रता छ, त्यहाँ आस्था छ, त्यहाँ विश्वास छ। त्यसैले जहाँ यो विश्वासहरू हुन्छन् त्यहाँ मूल्यको कुनै तुलना हुँदैन, अमूल्य हुन्छ त्यो। त्यसैले विवेकानन्द संस्कृति परीक्षाको यो माध्यमबाट यहाँहरूलाई विवेकानन्दकै आदर्श छ, आदर्श विद्यार्थी नै आदर्श नागरिक हो भन्ने मान्यता हामीले सिक्नु परेको छ। र विवेकानन्दलाई हामी के भन्छौँ? वेददेखि विवेकानन्दसम्म भनेर भन्ने गरेका छौँ। वेदको कुरा विवेकानन्दसम्म आइपुग्दा आधुनिक रूपमा बुझ्न सक्ने, सरल रूपमा बुझ्न सक्ने, बोधगम्य भएर बुझ्न सक्ने कुराहरू छन्। तर त्यो बुझाइलाई जीवनमा कति उतार्यौँ हामीले? संसारभरका धर्महरूको एउटै गन्तव्य हो मानवता। कति राम्रो कुरा छ। मानवता बिनाको शिक्षाको कुनै अर्थ छैन। शिक्षाले दीक्षा उत्पादन गर्छ। शिक्षासँग दीक्षा जोडिएन भने शिक्षाको महत्त्व हुँदैन। दीक्षा भनेको तपाईँको सिप हो। हाम्रा विश्वविद्यालयहरू अहिले यहाँ सरहरू हुनुहुन्छ क्याम्पसको, शिक्षालय मात्रै भए शिक्षालयलाई दीक्षालयमा परिणत नगरेसम्म शिक्षाको काम हुँदैन। हामीले धेरै भाषण मात्रै गऱ्यौँ, काम कम गऱ्यौँ। युवालाई नेपालमा राख्ने भन्यौँ तर राख्ने प्रोग्राम दिएनौँ। विद्यार्थीलाई सिकाउने भन्यौँ, संस्कार दिएनौँ। हामीले जन्मदिनमा केक काट्न सिकायौँ, मैनबत्ती बाल्न सिकायौँ। ती तिलको अथवा हाम्रो जुन तेल छ तोरीको बत्ती बालेर भगवान गणेशलाई पूजा गरेर पहिला घरमा पाकेको पकवानमा भगवान गणेशलाई चढाएर आफूभन्दा आदरणीय सिनियरहरूलाई त्यो बाँडेर अन्तिममा आफूले खाने पद्धतिको नाम जन्मदिनको उत्सव। तर हामीले के गर्यौँ? केक मैनबत्ती काटेपछि आफैले पहिला खाने, सकेसम्म जुठो पनि खुवाउने। त्यो हाम्रो पद्धति होइन। यो पद्धतिबाट सानो कुरा हो, हाम्रो सभ्यताको विनाश भएको छ। यो बुझ्नुपर्ने जरुरी छ। त्यसैले त्यहीबाट हामीले सुरु गर्नुपर्नेछ। हामीले गुरुलाई कसरी मान्छौँ? पहिला हामीले गुरुलाई मान्ने चलन र आज गुरुलाई हेर्ने दृष्टिकोणमा कति अन्तर आएको छ। पहिला पितालाई मातालाई मान्ने सभ्यता र आज पिता मातालाई हुर्क्याउने र धम्क्याउने सभ्यताको सुरुवातको बिचमा कति अन्तर छ। हामीले सिक्नुपर्ने, हामीले सिकाउनु पर्ने हाम्रा साना साना कुराहरू। वनस्पतिको बारेमा हामी कति सचेत छौँ? नेपाल नेपाल भएर बाँच्नको लागि नेपालका हिमाली जडीबुटीको अनुसन्धान, पहिचान, त्यसको प्रशोधन र वितरण गर्ने हो भने नेपाल आफै बाँच्छ। तर हामीले त्यसको पहिचानै गर्न सकेका छैनौँ। वनस्पतिको कुरा, मैले नदीको कुरा गरेँ, मैले वनस्पतिको कुरा गरेँ। वनस्पतिमा तुलसीको महत्त्व हेर्नुहोस्। तुलसी त्यसै तुलसी भएको होइन, पिपल त्यसै पिपल भएको होइन, वटवृक्ष त्यसै वटवृक्ष भएको होइन, तिनको महत्त्व छ।
तिनको मूल्य छ, त्यसको मान्यता छ। हाम्रो शिक्षा पद्धतिमा, हाम्रा करिकुलममा, हामीले पढाउने तरिकामा पाश्चात्यकरण भयो। हाम्रो यी तरिकाहरूमा हाम्रो आफ्नैपन भएन, हामीले दीक्षा दिएनौँ। त्यति मात्रै होइन, शिक्षा र दीक्षा दुईटा कुरा मात्रैले पुग्दैन। तेस्रो कुरा हो आचरण। शिक्षामा आचरण छैन भने चाहे त्यो दीक्षितै भए पनि काम छैन। त्यसैले हामी के भन्छौँ, शिक्षा, दीक्षा, आचरण, नैतिक मूल्य र मान्यताहरू। मलाई लाग्छ यो परीक्षाको माध्यमबाट, हाम्रा श्रद्धेय गुरुहरूको माध्यमबाट, आदरणीय अभिभावकज्यूहरूको माध्यमबाट, क्रियाशील सदस्यहरूको माध्यमबाट, चेतनशील राजनीतिक दल र त्योसँग सम्बन्धित अगुवाहरूको माध्यमबाट यो देशको मुहार फेर्ने हो भने यो देशको करिकुलममा परिवर्तन जरुरी छ, पाठ्यक्रममा परिवर्तन जरुरी छ, सिकाइको तरिकामा परिवर्तनको जरुरी छ, मूल्य र मान्यतालाई हेर्ने दृष्टिकोणमा परिवर्तनको आज खाँचो छ। हामी कोलोनियल माइन्डसेटबाट, औपनिवेशिक मनोवृत्तिबाट अगाडि बढेको कारणले यो 500-600 वर्षमा हाम्रो सभ्यतामा धेरै ग्रहण लाग्यो। यो ग्रहण अब फाटेर अथवा फटाएर अगाडि बढ्ने बेला राइट भएको छ। आज प्रविधि छ, आज भाषा छ, आज ज्ञानको अभाव छैन, आज आर्टिफिसियल इन्टेलिजेन्सको जमाना आइसक्यो। यो सबैलाई हाम्रो संस्कृति, सभ्यता, बुद्धिमत्ता, यो पृथ्वीसँग सम्बन्धित कुराहरू, हाम्रो कति राम्रो मूल्य र मान्यता छ। हामी सबैले पढायौँ, टिचर गुरुवर्गले पनि कहिल्यै पढाएनौँ कि प्रकृति र पुरुष भनेको महिला र पुरुष भनेको होइन। त पुरुष भनेको चैतन्यता हो, प्रकृति भनेको 24 गुणले युक्त हो। यो 25 गुणले युक्त चैतन्यता र यो ग्रस तत्त्व अथवा भौतिक तत्त्व मिलेर जुन कुरो हुन्छ त्यो नै सृष्टि हो। त्यो सृष्टिमै हामी छौँ भनेर हामीले सिकायौँ। पुरुष भनेको त मेल हो भनेर सिकायौँ। पुरुष भनेको मेल होइन, साङ्ख्य दर्शन अनुसार पुरुष भनेको चैतन्यता हो। त्यो चैतन्यतासँग ग्रस अथवा प्रकृति स्वरूपका 24वटा तत्त्वहरूको मिश्रणबाट सृष्टि हुन्छ। त्यो सृष्टिलाई बुझाउने क्रममा हामीले कहिले नै प्रयत्न गरेनौँ। वैदिक म्याथमेटिक्स अहिलेको संसारको म्याथमेटिक्सभन्दा उच्च कोटिको थियो। वैदिक म्याथमेटिक्सको पढाइ नै भएन, त्यसको गुरु नै पाउन नसकिने अवस्था आयो। संस्कृत विश्व साहित्यको सबभन्दा उर्वर साहित्य हो। संस्कृतलाई हामीले कन्टिन्यू अथवा निरन्तरता दिन सकेनौँ। हामीले मुक्तिको परिभाषा पनि बुझ्न सकेनौँ। विद्याले नै मुक्ति दिन्छ भन्ने विष्णु पुराणको भनाइ छ, सा विद्याया विमुक्तये, त्यो नै विद्या हो जसले व्यक्तिलाई मुक्ति दिन सक्छ। अहिलेको विद्याले मुक्ति दिँदैन, बन्डेज क्रिएट गर्छ, बाध्यता क्रिएट गर्छ, बन्धन क्रिएट गर्छ, त्यो विद्या होइन। त्यसैले बन्धनबाट मुक्त हुनको लागि मुक्ति दिने विद्याको अनुसरण आजको नेपालीको लागि प्रमुख आवश्यकता। त्यो किसिमको गुरुहरूको आज हामीलाई आवश्यकता छ। आज हामीलाई त्यस्तो विद्यार्थीको आवश्यक छ जसले देशको माटो चलाएर मात्र कृषिमा नम्बर पाउन सक्नुपर्ने हो। तर मैले के देखिरहेको छु, कृषि विभागको डाइरेक्टरले कहिल्यै पनि कुटो कोदालो छोएको हुँदैन। कृषि विभाग, पर्यटन विभागकोले पर्यटन बुझेको हुँदैन, अर्थ मन्त्रालय सम्हाल्नेले अर्थशास्त्र बुझ्दैन, अनि नेपालको राजनीतिशास्त्र कसरी बुझिन्छ? राजनीतिशास्त्र भनेको उच्च शास्त्र हो भन्ने हामीले बुझाउन विद्यार्थी कालबाट नै प्रयत्न गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। हामीले टोपीको महत्त्व बुझाएको छैनौँ, त्यसैले टोपी लगाउनेहरूको सङ्ख्या घट्दैछ। हामीले टुप्पीको महत्त्व बुझाएका छैनौँ, त्यसैले टुप्पीलाई खिसेटिउरी गर्ने अथवा यो टुप्पी पालेको व्यक्तिको रूपमा हेरिन्छ। टुप्पीको महत्त्व बुझाएको भए मान्छेले टुप्पी राख्छ, जनैको महत्त्व बुझाएको भए जनै हुन सक्छ। जनै नलाए नि फरक पर्दैन, त्यो जरुरी छैन। जोसँग विद्या छ त्यो ब्राह्मण हो, जो पढ्छ त्यो ब्राह्मण हो, जसले देशको रक्षा गर्छ त्यो क्षेत्रीय हो, जसले सेवा गर्छ त्यो वैश्य हो।
अथवा जसले उत्पादन गर्छ त्यो वैश्य हो, जसले सेवा गर्छ त्यसलाई हाम्रो वैदिक मान्यतामा शूद्र भन्छौँ। तर सबभन्दा ठुलो उच्च कोटिको दर्जा सेवकको हो। आज हिन्दूहरूले सेवा भुलेका छन्। सेवा ठुलो कुरा हो। आफ्नो सेवा, आफ्नो घरको सेवा, समाजको सेवा, स्वराष्ट्रको सेवा, संसारको सेवा, आफ्नो धर्म पद्धतिको सेवा, संस्कृतिको सेवा गर्दै गयो भने यो संसारको नै सेवा गर्न सक्छौँ। यो बारेको चिन्तन शैलीको विकास आजको आवश्यकता हो भन्ने मलाई लाग्दछ। र हामीले अर्को बुझ्नुपर्ने कुराहरू छन्। हामी प्रकृतिसँग जोडिएका छौँ, त्यसैले प्रकृतिको विनाश होइन। प्रकृति पनि हाम्रो एउटा च्याप्टर हो। अहिले सस्टेनेबल डेभलपमेन्ट गोल SDG भन्छौँ, त्यो हाम्रो मान्यताभित्रको कुरा हो। अहिले हामीले जति पनि मान्यताहरू विकास गरिरहेछौँ हाम्रो मान्यता हो। त्योभन्दा पनि मान्यता माथिल्लो के हो भने आफू भएर, आफ्नो भएर, आफ्नो मुक्तिको लागि, मोक्षको लागि धर्म, अर्थ र काम, मोक्ष चारै चिज चाहिन्छ। हामीले पढाउँदा त्यो पनि बुझेको छैनौँ, यौथोक चाहिन्छ भन्छौँ। मुक्ति मात्रै होइन, धर्मपूर्वक कमाएको धन अति आवश्यक छ। बिना धन तपाईँको पुरुषार्थ सम्भव छैन। तपाईँको काम सत्काममा परिणत हुनु जरुरी छ। यी तिनटै कुरो भएर प्राप्त हुने मोक्ष मात्रै मोक्ष हो। त्यो अर्थमा हामीले बुझ्न जरुरी छ। मैले देखिरहेको छु हाम्रो सभ्यतामा हामीले बुझ्ने भनेको प्रत्येक व्यक्तिसँग एउटा अनौठो अलौकिक छुट्टै क्षमता हुन्छ। त्यसैले प्रत्येक व्यक्ति जुनसुकै धर्म, वर्ण, लिङ्ग, जात जातिको भए पनि त्यो व्यक्तिसँग भएको उत्कृष्ट ज्ञान, कौशल, क्षमतालाई प्रयोग गरियो भने यो धरा हरा बन्छ, पृथ्वी हरियो बन्छ, हामी उन्नत बन्छौँ। त्यसैले मलाई लाग्छ हामी यहाँ आज यति धेरै मान्छेको यति धेरै घन्टा खर्च गरेर, समय खर्च गरेर, श्रम खर्च गरेर आएका छौँ, कुनै पनि उपलब्धि भएन भने यो मूल्य खेर जान्छ। हामी यहाँ कम्तीमा अहिले 500-600 जना मान्छे छौँ। 500-600 जनाको 3 घन्टा भनेको 1500-1600 घन्टा हो। त्यसको इकोनोमिक भ्यालु कति छ, त्यसको अर्थशास्त्रीय मूल्य र मान्यता कति छ, त्यो हिसाब गरेर देशको विकासमा हामी लाग्नुपर्छ, चिन्तन गर्नुपर्दछ। त्यसैले म प्यारा भाइ बहिनीहरूलाई विशेष गरी के भन्न चाहन्छु भने अबको नेपालको भविष्य तपाईँहरूको हातमा छ। तपाईँहरूले राम्रो पढ्नुभयो, तपाईँहरू विदेश पलायन हुनु भएन, तपाईँहरूले यही माटोमा के गर्नुभयो भने यो देशको विकास निश्चित छ। तर तपाईँहरू कतिखेर एसईई परीक्षा पास हुन्छ र मैले भाग्न पाऊँ भन्ने चिन्तनमा लाग्नुभयो भने त्यसबाट हाम्रो विकास हुँदैन। हामीले गरेको लगानी आज पनि अमेरिका, बेलायत, अस्ट्रेलियालाई भइरहेको छ, त्यो तोड्न सक्नु परेको छ। हाम्रो प्यारा अभिभावकज्यूहरूले गरेको जिन्दगीभरिको पसिना खेर जान नदिनुको लागि स्वदेशमै बस्न सक्ने विद्यार्थीको उत्पादन आजको आवश्यकता हो। त्यसको लागि स्वदेशमा रोजगारीको जरुरी छ। अर्को आज बुझ्नुपर्ने कुरा हो हाम्रो परिवार। आज हाम्रो कुनै पनि कोर्समा परिवारको महत्त्व राखिएको छैन, अब राख्नु पर्दछ भन्ने हामीलाई लागेको छ। परिवार मिलन, परिवार जमघट, परिवारको महत्त्व, परिवारबाट नै माथि उठ्न सकिन्छ। यसको अर्थ परिवारवाद होइन है, यो फेरि परिवारवाद होइन, परिवारको महत्त्वबाट माथि उठ्ने कुराहरू हामीले सिकाउन जरुरी छ। यो अर्को हाम्रो सभ्यताको परिचय हो। मलाई लाग्छ विवेकानन्दले सिकाएको वेदको ज्ञान, गीताको ज्ञान, विश्वव्यापी ज्ञान, ज्ञानसँग सम्बन्धित, विद्यासँग सम्बन्धित, पवित्रतासँग सम्बन्धित कुराहरू छन्। यसमा यहाँहरू लाग्नुहुनेछ भन्ने मलाई विश्वास छ। म धेरै नभनौँ, आदरणीय गुरुवर्गहरू, आदरणीय अभिभावकज्यूहरू, आदरणीय समाजसेवी व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू, अब देशले ठिक समय पहिलाएको छ। हिन्दू स्वयंसेवक सङ्घले आज जुन आयोजना गरेको छ यो देश पहिचान, धर्म पहिचान, संस्कृति पहिचान, मान्यता पहिचान, शिक्षामा गर्नुपर्ने रूपान्तरण र लगानी, माटो चिन्ने अभियान, पर्यावरण जोगाउने अभियान, नदी जोगाउने अभियान, गाईप्रतिको सम्मान जगाउने अभियान, हाम्रो पिपल र बर मात्रै होइन सारा इकोसिस्टम र हरियाली जोगाउने अभियान, यो सबै सृष्टि नै जोगाउने अभियान भनेको ब्रह्मसँग साक्षात्कार हुने अभियान। यसलाई नयाँ अर्थमा हामीले बुझ्नु जरुरी छ। अभिभावक वर्गले आफ्नो विद्यार्थीहरूलाई, आफ्नो बाबु नानीहरूलाई घरमा कस्तो शिक्षा दिने भन्ने बारेमा नबुझेसम्म विद्यार्थी असल हुन सक्दैन। अभिभावकबाट सुरु हुन्छ र मलाई लाग्छ अभिभावकको शिक्षा आज सबभन्दा बढी आवश्यक भएको छ। मातृपितृ शिक्षा अति जरुरी भएको छ। त्यसैले मलाई लाग्छ अछाम जिल्लाको यो मङ्गलसेनबाट यो ध्वनित, यो अवतरित, यो विद्याको पुञ्ज अगाडि बढाउँ। अभिभावकज्यूहरूले यसमा मनन गरौँ। मलाई लाग्छ सभ्यता र संस्कृतिको उदय यही मान्यताबाट हुन्छ र सत्य सधैँ सरल हुन्छ। अप्ठ्यारो छ भने त्यो सत्य हुँदैन, तर हामीले अप्ठ्यारो गरेर बुझाउन खोज्छौँ, सजिला कुराहरू बिर्सन्छौँ, त्यसैले बिग्रेको छ। सजिलो तरिकाबाट सत्य बुझाउन सक्ने गुरुहरूको काम हो। गुरुको अर्थ नै अँध्यारो हटाउनु हो, उज्यालोतर्फ लैजानु हो। विद्यार्थीहरूमा रहेको अचेत मस्तिष्कमा रहेको जुन अथाह क्षमता छ त्यसलाई जगाउने र बलाउने काम गुरुको हो, जसले अन्धकारबाट मुक्ति दिलाएर उज्यालोतर्फ डोर्याउँछ। यही मान्यतालाई अगाडि बढाउँ, पुनः पुनः यो कुरा दोहोऱ्याउँ, आफ्नो सभ्यता संस्कृति जोगाउँ। यति भन्दै म आजको यो परीक्षामा भाग लिने सबै भाइ बहिनीहरू, सबै विद्यालय परिवारहरू, सबै प्रधानाध्यापकज्यूहरूलाई समेत स्तुति गर्दै, वन्दना गर्दै, निवेदन गर्दै, नमस्कार गर्दै, अब तपाईँको र तपाईँको परिवार विद्यालयको जगेर्ना तपाईँको हातमा छ भन्दै अबको जुन तरिका र मेथोडोलोजी छ त्यसमा बदल्नुहोस्। स्वचिन्तन, स्वराष्ट्र चिन्तन, स्वसंस्कृतिको पहिचान, सभ्यताको उदय गर्ने, जतिसम्म हामी अँध्यारोमा बस्यौँ बस्यौँ त्यसलाई बिर्सेर अबको उज्यालो भविष्यतर्फ उन्मुख बनाउनको लागि चिन्तनको चौतारी चिनौँ। अझै अबेर भएको छैन, स्टार्ट गरौँ। हामीले बुझौँ सूर्यको महत्त्व। एक दिन सूर्य उदाएन भने संसारको ध्वस्त हुन्छ। त्यो सूर्यको महत्त्व हामीले बुझ्नु भनेको सूर्य उपासना, सूर्य पद्धति त्यहीबाट सुरु भएको। चन्द्रमाको त्यस्तै महत्त्व छ, सारा ग्रहहरू ग्यालेक्सिजहरूको त्यही महत्त्व छ, नक्षत्रको त्यही महत्त्व छ। त्यसैलाई विचार गरेर एस्ट्रोनोमी, एस्ट्रोलोजीको कुरा हाम्रो सभ्यतामा छ, त्यसको पनि जानकारी दियौँ। हाम्रो मान्यतामा साइन्स पनि थियो, म्याथमेटिक्स पनि थियो, फिजिक्स पनि थियो, साइकोलोजी पनि थियो। यी सबैको माध्यमबाट मात्र आध्यात्मिकताको सुरु हुन्छ र माथिल्लो लेभलमा हामी पुग्न सक्छौँ भन्ने हाम्रो मान्यतालाई चटक्क बिर्सेर अहिले केवल रोजीरोटीसँग मात्रै गाँसिएको भौतिकता मात्रै बुझ्न सक्ने क्षमताको विद्यार्थीको उत्पादनले हाम्रो स्पिरिचुअल माइन्डसेट कहिले पनि पूर्ण हुन सक्दैन। मान्छेले धन दौलत कमाइसकेपछि, नाम इज्जत कमाइसकेपछि, सबै कुरा बुझिसकेपछि फेरि बुझ्ने भनेको वैराग्यता हो, मोक्ष हो, इन्लाइटमेन्ट हो। त्यो लेभलमा पुग्नको लागि सबै कुरो भोग्नुपर्छ। परिवार छोड्नु पर्दैन, घर छोड्नु पर्दैन, गृहत्याग गर्नु पर्दैन। घरमै बसेर घरकै कुरो बुझेर, खेतबारी नै बुझेर पनि मुक्ति सम्भव छ भन्ने कुराको ज्ञान आजको स्पिरिचुअल नलेजको लागि अति महत्त्वपूर्ण छ। स्पिरिचुअल नलेजको लागि गेरु वस्त्र जरुरी छैन, घर छोड्नु पनि जरुरी छैन, सन्यास आश्रममै जानुपर्छ भन्ने पनि जरुरी छैन। घरभित्रै रहेर, कर्मभित्रै रहेर, विज्ञानभित्रै रहेर, संस्कृतिभित्रै रहेर, हाम्रा आफ्ना कुराहरूभित्रै रहेर हाम्रो मान्यताहरूमा अझ बढी बलियो, अझ बढी सशक्त, अझ बढी उपयोगी हुन सकिन्छ। यो उसको म्यासेज देशभरि, भारतवर्षभरि, दक्षिण एसियाभरि, त्यति मात्र नभएर ग्लोबल लिडर हुनको लागि अथवा यो संसारकै नेतृत्व प्रदान गर्न सक्ने व्यक्तित्व हुनको लागि बाटो खुल्छ। र हामी संसारको कोही मान्छेभन्दा कमजोर मान्छे छैन। र हामीले न्यारेटिभ के बदल्न जरुरी छ भने आज बिहान मात्रै मैले सोधेको थिएँ, नेपाल गरिबहरूमध्ये नि गरिब देश हो, त्यो गलत हो। नेपाल सम्भाव्यताहरूले भरिपूर्ण देश हो भनेर हाम्रो पाठ्यपुस्तकको पहिलो लाइनमा लेख्नुपर्छ। नेपाल गरिब बस्ने गरिब मुलुक हो भनेर लेखिन्जेलसम्म नेपालको विकास हुँदैन।
त्यसैले सम्भाव्यताहरूले भरिपूर्ण यो देशलाई सम्भाव्यताहरूको बारेमा पहिचान गर्ने, सिकाइ गर्न जरुरी छ। यति भन्दै समय धेरै छ, तपाईँहरू घाममा हुनुहुन्छ, भोक पनि लाग्छ, टाढा जानु पनि छ, जाँच पनि दिएको छ। त्यो जाँचको कारणले गर्दा तपाईँहरूको ध्यान कतिपय अवस्थामा के होला प्रश्न भन्नेतिर पनि गइरहेछ। त्यसैले मैले त्यतातिर अब धेरै गइनँ। भविष्यमा तपाईँहरूले एक एक क्षेत्रमा एक एक नक्षत्रको काम गर्नुभयो भने त्यो दिन मेरो मनले, मेरो बुद्धिले, मेरो भित्रको हृदयले शान्ति पाउनेछ। हामी सबै गुरुहरूको कर्म सार्थकता हुनेछ भन्दै अहिले यो मौका प्रदान गर्नुहुने समादरणीय सम्पूर्ण व्यक्तित्व संस्था तथा यहाँ उपस्थित सम्पूर्णमा भित्रैदेखि नमन गर्दै ओमकारले हामी सबैलाई रक्षा गरोस् भन्ने मान्यता राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।